नमस्कार अनि हार्दिक स्वागत छ यो टेलिभिजनको कार्यक्रम सिनेप्लेक्समा म राज श्रेष्ठको। दर्शकवृन्द, अहिले नेपाल सरकारले चलचित्र उद्योगलाई यदा कदा अब चाँडै नै खोल्छ भन्ने खालका कुराहरू पनि आइरहेको छ। पहिला त नेपाल सरकारले चलचित्र उद्योगलाई केही पनि महत्त्व दिएको थिएन। चलचित्र उद्योगको अवस्था के हुन्छ भन्ने खालका कुराहरू चलचित्र कर्मीहरूलाई पनि थाहा थिएन, नेपाल सरकारलाई पनि थाहा थिएन। तर अहिले के सुनिराखेको छ भने सम्भवतः यो दसैँ र दसैँको वरिपरिमा चलचित्र हल खोल्ने भन्ने खालका कुराहरू आइरहेको छ। अब यो सत्य होस्, हामी यति मात्र भन्न सक्छौँ। हुन त हाम्रो नेपाली समाजमा चाहिने कुरा भन्दा नचाहिने कुरा र हावादारी कुराहरूले बढी चर्चा पाउने गर्छ र जुन किसिमले चलचित्र उद्योगलाई अब चलायमान बनाउने, चलचित्र हल चलाउने भन्ने खालका कुराहरू आइरहेको छ, यो हावादारी कुरा नहोस्, यो सही कुरा होस् र चाँडै नै नेपाल सरकारले पहल गरिदियोस् नेपाली चलचित्र उद्योगलाई भन्ने म आग्रह पनि गर्न चाहन्छु। अब आज पनि एकजना कलाकारसँग म कुराकानी गर्दैछु। नेपाली चलचित्र उद्योगमा सुपरस्टार हुनुहुन्छ। नेपाली चलचित्र उद्योगलाई आजको दिनसम्म ल्याउनको लागि आजको मेरो गेस्टको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। कुनै समयमा 3 सिफ्टसम्म चलचित्र उद्योगमा काम गर्नुभयो र दर्शकले मन पराएर सुपरस्टारको ट्याग दिनुभयो र अहिले उहाँ मेकिङमा पनि लागिराख्नु भएको छ र थुप्रै दर्शकको मन जित्नु भएको छ, एउटा स्टारको रूपमा, एउटा मेकरको रूपमा। त्यस्तो व्यक्तित्व आजको मेरो गेस्ट हुनुहुन्छ। हजुर, अहिलेका लोकप्रिय नायक सुपरस्टार रमेश उप्रेती आजको मेरो गेस्ट हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते, ठिक छु,
सन्चै हुनुहुन्छ? अब लकडाउनमा छौँ, अहिलेसम्म पनि खुलिसकेको अवस्था छैन। अब यहाँ त पुरै हराउनु जस्तो लाग्छ क्या। अब मैले तपाईँलाई नभेटेको पनि लगभग 7-8 महिना भइसकेको छ। आज हाम्रो दाजुभाइको धेरै पछि यसरी भेट भएको छ।
सही हो।
यो हराउनु भएको हो कि हराउने प्रयास गर्नुभएको हो?
पहिलो कुरा त लकडाउन भयो होइन, अब यो भाइरसले गर्दा अलिकति आइसोलेट भएरै बस्नु पऱ्यो नि, लुकेर बस्नु पऱ्यो पहिलो कुरा।
हजुर। अह अह
दोस्रो कुरा, अब मार्केटमा आउनको लागि मसँग कुनै कन्टेन्ट भएन होइन, किनभने हामी अब चलचित्र क्षेत्रसँग रिलेटेड मान्छेहरू पऱ्यौँ अनि अब यी सबै कुरा स्टप छ, बन्द छ।
अह ओके। अह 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 अह
त्यसले गर्दाखेरि अब मिडियामा आउन, बजारमा आउनको लागि चाहिँ आफू केही नयाँ कुरा हुनु पऱ्यो अनि त्यही भएर पनि होला अलि हराइरहेछ।
त्यो पनि कसरी बित्यो यहाँको? अब लगभग अब 7-8 महिनाको अवधि भयो होइन, कसरी बित्यो त लकडाउनको समय?
जसरी सबै नेपाली बस्नु भएको छ है, घरमै प्रायः जसो चाहिँ म्याक्सिमम् समय चाहिँ घरमै हो।
अह अह घरमै बस्नु।
यसले चाहिँ धेरै कुराहरू सिकायो भने, एक्लै बस्नलाई सिकायो, जीवनलाई नजिकबाट चिन्न सिकायो, आत्मबल बढाउन सिकायो।
अह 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 हाम्रो नेपाली समाजलाई नै उल्ट्याइदियो होइन यो लकडाउनले त। पहिला पहिला चाहिँ नेपाली समाज मिलेर बस्नुपर्छ, एकअर्कामा सहयोग गर्नुपर्छ, अनि परेको बेला सँगै बस्ने, सकेसम्म टाढा नहुने समाजबाट भन्ने खालका कुरा हामीले सिक्दै आयौँ, पढ्दै आयौँ।
नेपाल हो
कोरोना त एकअर्कासँग मिलेर बस्ने पनि हुँदैन, सकेसम्म टाढै बस्नुपर्छ, छोको सुद्धा खानु हुँदैन भन्ने अवस्था सुद्धा सृजना गरिदियो।
सही हो, किनभने यसमा चाहिँ कस्तो बनाइदियो भनेदेखि अब हामीलाई त हामी सामाजिक प्राणी भन्ने बुझेको थियौँ नि त होइन, हामीलाई अब पाहुना, साथीभाइ, इष्टमित्र, ग्यादरिङ चाहिने, अब त्यो सबै कुरा चाहिँ यसले रोकिदियो।
हजुर। अह हजुर हजुर। हो हो। अह
अनि जसरी हामी एक्लो आएको एक्लै जाने, त्यही ठाउँमा पुर्यायो हामीलाई। त्यो चाहिँ राम्रो पनि हो, किनभने जीवनलाई चिन्ने मौका पनि हो र अलिकति आफ्नो भित्रको चाहिँ will power पनि अलि स्ट्रङ हुन्छ यस्तो भयो भने।
ओके, त्यो पनि हो। ओके, सोसाइटीको कुरामा त त्यसरी एक्लो बनाइदियो।
हजुर,
अब हामी कलाकारिताको कुरा गरौँ न, हामी चलचित्र क्षेत्रको कुरा गरौँ न, चलचित्र क्षेत्रमा पनि लगभग हामीलाई एक्लै बनाइदियो। न क्यामेरा भयो, न त्यहाँ एक्सन भयो, न केही भयो, न इन्टरभ्यू भयो। एक किसिमले चलचित्र उद्योगलाई त अवस्था जिरोमै ल्याइदियो नि।
यो खतमै छ नि, ठप्पै बनाइदियो
यसलाई कसरी लिइराख्नु भएको छ तपाईँले?
होइन। अब यो विश्व नै यो भाइरसबाट चाहिँ सङ्क्रमित छ होइन, यसले सम्पूर्ण संसारको सबै बजारलाई नष्ट गरिरहेको छ, नेपाल मात्र होइन।
हजुर।
यद्यपि हामी नेपाली भएको हुनाले अलि हामीलाई बढी चिन्ता हाम्रो देशको हुन्छ, त्यसमा पनि हामी अब अलिकति इन्टरटेन क्षेत्रको भएको हुनाले विशेष चाहिँ हामीलाई पनि परेको छ।
त्यो पनि हो।
तर विश्व नै यसबाट लडिरहेको छ, अब हामीले यसमा अचम्म मान्नुपर्ने कुरा छैन।
अबको कुरा गरौँ त्यसो भए। लगभग नेपाल सरकारले धेरै क्षेत्रलाई बिस्तारै चलायमान बनाउने प्रयास गरिरहेको छ, बिस्तारै बोलिरहेको छ सरकारले, केही समयपछि गर्छौँ भन्ने खालका शब्द पनि निकालिरहेको छ। तर एउटा हाम्रो क्षेत्र एउटा त्यस्तो क्षेत्र भइदियो, सरकारले आजसम्म चुइक्कसम्म बोलेको छैन। यो कारण के देख्नुहुन्छ? यो नेपाली चलचित्र उद्योगमा भन्ने मान्छे नभएरै हो कि, अथवा नेपाल सरकारले चलचित्र उद्योगलाई वास्तै नगरेको हो कि, अथवा नेपाली चलचित्र उद्योगको नेपाल गभर्मेन्टपट्टि कुनै अस्तित्वै नभएर हो कि, के देख्नुहुन्छ यो?
हामी विगत सुरुदेखि नै हामीलाई नेपाल सरकारले सौतेनी व्यवहार गरिरहेको छ है।
हजुर, गरिरहेको छ। हजुर,
भन्नलाई हामीलाई चाहिँ कलाकार भनेको चाहिँ देशको चौथो अङ्ग हो, गहना हो भनिन्छ।
गहना हो।
थाहा छैन त्यो कस्तो टाइपको गहना हो, त्यसलाई खुट्टामा लाइन्छ अथवा सन्दुकमा बन्द गरेर राखिन्छ, मैले बुझिनँ।
आहा आहा, हजुर,
किनभने न कहिले कुनै यस्तो व्यवहार गर्छ कि हामी चाहिँ जनतै होइन। किनभने डाइरेक्ट इन्डाइरेक्ट रूपमा चाहिँ हामी लाखौँ मान्छे यस यो इन्टरटेन क्षेत्रसँग चाहिँ रिलेटेड छ होइन।
हो, हजुर,
तर गभर्मेन्टले कहिल्यै पनि आजसम्म कहीँ पनि एड्रेस गरेन, चाहे त्यो बजेट भाषणमा होस्, चाहे देशमा सङ्कट पर्दाको अवस्था होस्, कहिले पनि त्यो कुरो। अनि त्यही भएर अचम्म पनि लाग्छ कस्तो चाहिँ यो बहिरो अन्धो गभर्मेन्ट हो, किनभने नबुझेको हो कि खालि यो यहाँहरूलाई चाहिँ कलाकार भनेको गहना हो, देशको शान हो भन्दै पुग्थ्यो भन्नलाई, तर यथार्थमा चाहिँ र व्यवहारमा चाहिँ त्यो मैले कहीँ पनि पाएको छैन। र त्यो हिजोदेखि नै हामी अलिकति युज टु भएको हुनाले त्यो अचम्म लागेको छैन, पहिलो कुरा। दोस्रो कुरा, अलिकति इनिसिएटिभ लिएर स्ट्रङली गभर्मेन्टसँग चाहिँ टेबल टक गर्ने एउटा क्याप्टेन जस्तो भएन, त्यो दुःख पनि लाग्छ। किन गरेनन् त्यो, किन भएन त्यो मैले बुझेन, किनभने आवाज त्यहाँ पुर्याउनुपर्छ।
आहा,
हुन त यो गभर्मेन्ट के भन्छ मैले बहिरो पनि भनिसकेँ, किनभने सुन्दैन यो है।
सुन्दैन,
हजारौँ नेपाली चाहिँ कोलाहल भएको अवस्था छ, त्यो त सुन्दैन भने, त्यो त देख्दैन, अनदेखी गर्छ कि यसले होइन। देखेर पनि हुन्छ नि, एउटा भनाइ छ नि, अब निदाएको मान्छेसँग पो उ गरिन्छ, निदाएको जस्तो अभिनय गर्नेसँग त के गर्न सकिन्छ होइन। यसले देखेर पनि नदेखेको जस्तो, नसुनेर पनि नसुनेको जस्तो गर्छ यो गभर्मेन्टले। त्यसले यो कुरा छ। अर्को कुरा, हामी चलचित्र क्षेत्रका जति पनि दिग्गज व्यक्तित्वहरूमा चाहिँ त्यो एउटा लिडरसिप चाहिँ को अलि अभाव हो कि जस्तो पनि लाग्छ। किनभने यस्तो अवस्थामा पनि हामी आफै व्यक्तिगत तर्फबाट चाहिँ अगाडि बढिरहेको छौँ है। गाह्रो पर्दा हामी आफै सकि नसकी, इभन दो चलचित्र पनि हिजोको दिनदेखि आजको दिनसम्म हामी आफै मिलेर त बनाइरहेछौँ नि।
बनाइरहेछौँ,
कुनै एउटा चाहिँ कर्पोरेट लेभलको मान्छे, कुनै उद्योगपति चलचित्र क्षेत्रमा आएको छैन, अनि यो उद्योग कसरी हुन्छ?
आएको छैन। कारण के देख्नुहुन्छ यो उद्योगपतिहरू चाहिँ चलचित्र क्षेत्रमा लगानी नगरेको कारण के देख्नुहुन्छ तपाईँ? तपाईँ आफै एउटा लगानीकर्ता हुनुहुन्छ, राम्रो चलचित्र दर्शकलाई दिइराख्नु भएको छ।
हेर्नुहोस्, हामी यो क्षेत्रमा माया गर्छौँ।
हजुर,
हामी यो क्षेत्रमा, यो क्षेत्र केही नहुँदा म त होइन, मभन्दा सिनियर कलाकारहरू हुनुहुन्थ्यो होइन। यद्यपि म आउँदाखेरि उहाँहरूले बाटो बनाइसक्नु भएको थियो है। त्यसै गर्दा हामी त्यस्तो अवस्थामा आयौँ र आज हामीलाई यो क्षेत्रको ज्यादै मोह छ र हामी कोहीसँग बरो गरेर हुन्छ कि, कोहीसँग सहकार्य गरेर हुन्छ कि, हामी यो क्षेत्रलाई निरन्तरता दिन कोसिस गरिरहेका छौँ। हाम्रो आफ्नो कमाइको 20 to 30% चाहिँ त्यो रिटर्न आउँछ आउँदैन वारेन्टी छैन, तर हामी यसलाई चाहिँ निरन्तरता दिइरहेको छौँ, किनभने हामीलाई मनैदेखि माया छ, क्षेत्रको माया।
उद्योगको मायाले।
उद्योग नभनौँ, यो उद्योग होइन, यो उद्योग भए त उद्योगपति आइहाल्थ्यो नि। अनि उद्योगपति नआउनुको पछाडि यो कस्तो चाहिँ चलचित्र क्षेत्र हो कि यहाँ एउटा बक्स अफिस चाहिँ लागू गर्न सक्दैन?
छैन। हजुर,
म यहाँ प्रश्न गर्छु, त्यो विकास बोर्ड के को लागि? एउटा बक्स अफिसलाई चाहिँ हरेक चाहिँ व्यापारी आएपछि उसको हिसाब किताब त ट्रान्सपेरेन्सी हुनुपर्छ नि होइन?
हुनुपर्छ नि।
खोइ त्यो त कसरी हुन्छ? त्यस कारण गर्दा उद्योगपति आउने कुरै भएन कि। र एउटा लगानीकर्ताले कमसेकम गभर्मेन्टले अस्योर गर्नु पऱ्यो कि तपाईँ यो क्षेत्रमा गइसकेपछि हामीले तपाईँलाई यतिसम्म सहयोग गर्न सक्छौँ, तपाईँ यो क्षेत्रलाई पनि चलायमान बनाउनुहोस्, त्यो गभर्मेन्टको पोलिसीमा हुनुपर्छ।
ओके, पोलिसी हुनुपर्छ।
र मैले त्यो आश पाएको छैन। त्यस कारणले पनि उद्यमीहरू आउँदैन। जबसम्म उद्यमी आउँदैन अनि उद्योग हुनै सक्दैन, हुनै सक्दैन।
तबसम्म उद्योग पनि भन्नु मिलेन र कसरी सस्टेन हुन सक्छ होइन? जस्तो अब यता पर हेर्दाखेरि हाम्रो क्षेत्रमा पनि लिडरहरू नभएका होइनन् होइन, विभिन्न प्रकारका सङ्घ संस्था चलाएर बसिरहेको लिडर छ। अब यही क्षेत्रलाई अलिकति बिर्सिने अरू क्षेत्रको कुरा गर्ने हो भने अहिले फेरि चलायमान बनाउनुपर्छ भन्नका लागि ती अरू क्षेत्रका लिडरहरू सरकारलाई घचघच्याउने काम गरे। चाहे हामी ट्रान्सपोर्टेसनकै कुरा गरौँ, चाहे एयरलाइन्सकै कुरा गरौँ होइन, ट्रान्सपोर्टेसन भनेको पनि त लकडाउनको हिसाबले भन्दा सबभन्दा रिस्की क्षेत्रै हो नि त। तर पनि ट्रान्सपोर्टेसन अब निजी आफ्नो ठाउँमा चल्यो, सार्वजनिक यातायात पनि चल्न थालिसक्यो। तर चलचित्र क्षेत्र अझै पनि अलिअलि ग्रिन सिग्नल चाहिँ पाइराखेको छ, त्यसपछि केही पनि बोलेको छैन। हाम्रा क्षेत्रका लिडरहरूले त्यो कुरा पुर्याउनु नसकेको कारण चाहिँ के हो त्यो तपाईँ के देख्नुहुन्छ?
पहिलो कुरा त चलचित्र क्षेत्रमा जुन तपाईँले लिडर भन्नु भएको छ उहाँहरू मैले देख्दिनँ, पहिलो कुरा।
हजुर, अह अह ओके,
दोस्रो कुरा, यदि लिडर हुनुहुन्छ भने कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ, त्यो चाहे कङ्ग्रेस होस्, चाहे एमाले माओवादी होस्, चाहे कुनै के राप्रपा होस्, हामी कलाकारहरूको जति पनि सिनेमासँग रिलेटेड मान्छेहरूको चाहिँ नेतृत्व लिने त्यो व्यक्ति मैले देख्दिनँ।
अह
या त उहाँहरू एमालेको हुनुहुन्छ, या त कङ्ग्रेसको हुनुहुन्छ, अथवा पार्टीको हुनुहुन्छ नि, इन्डस्ट्रीको हुनु पऱ्यो नि।
हो,
इन्डस्ट्रीको भए पो उहाँले अनि इन्डस्ट्रीको भलोको लागि उहाँहरू लड्नुहुन्छ त। मेन कुरा त यहाँ प्रब्लम छ। त्यस कारण बिच कसैले चलायमान हुन्छ भन्दैमा चलायमान हुँदैन। कुनै पनि निर्माता अथवा मेकर अथवा लगानीकर्ता मूर्ख छैन। त्यसले गर्दाखेरि गभर्मेन्टले म खोलिदिन्छु भनेर त्यो गभर्मेन्टले बन्द गर्ने बित्तिकै बन्द हुने अनि खोलिदिने बित्तिकै कुनै मान्छे हर्र गएर चाहिँ चलचित्र दिएर चाहिँ रिलिज त गर्दैन।
गर्दैन
गभर्मेन्टले कमसेकम दुई कुरा हुनसक्छ यदि चलायमान बनाउने हो भने।
हो भने।
पहिलो कुरा त यो चलचित्र विकास बोर्डले पहल गर्नु पर्यो गभर्मेन्टसँग, सञ्चार मन्त्री हो जोसुकै जोसँग आबद्ध छ उहाँसँग चाहिँ पहल गर्नु पर्यो, प्रस्ताव राख्नु पर्यो कि चलचित्र क्षेत्र पनि होइन, तपाईँहरू यदि अभिभावक भन्नुहुन्छ भने नेपाल सरकार अथवा प्रधानमन्त्री अथवा राष्ट्रपतिले आफूलाई यो भनाउन रुचाउनुहुन्छ कि म सम्पूर्ण नेपालीको पार्टीको होइन, सम्पूर्ण नेपालीको अभिभावक हो भनेर उहाँले भन्न चाहनुहुन्छ भनेदेखि सबभन्दा पहिले त के गर्नु पर्यो भने विकास बोर्डले पहल गर्नु पर्यो। पहल यसरी गर्नु पर्यो कि सरकारले मिनिमम ग्यारेन्टी दिनु पर्यो लगानीकर्तालाई पनि, अथवा जो सिनेमा अलरेडी बनिसकेको छ तपाईँहरूलाई हामी मिनिमम ग्यारेन्टी यो गर्छौँ, तपाईँहरू आफ्नो चलचित्र हलमा रिलिज गर्नुहोस् भनेर उहाँहरूले भन्नु पर्यो। अनि मान्छेले मतलब सबैले अनि निर्माताले पनि अलिकति रिस्क लिन चाहन्छ, सक्छ, नत्र 100% त्यो बलेको आगोमा लगेर घिउ हाल्ने काम त भएन, त्यो त पग्लिहाल्छ, त्यो काम छैन।
हजुर,
त्यसले गर्दाखेरि अहिलेको अवस्था भनेको चाहिँ हर निर्माताले फिल्म दिने अवस्थै होइन। हल खोल्दैमा चलायमान कसरी हुन्छ?
हो,
यो समाधान होइन। समाधान भनेको योजना बन्नु पर्यो सबभन्दा पहिले।
जुन अभाव छ हाम्रो।
अनि त्यो योजना बनाउने कसले? सबैलाई कुर्सी मोह छ, मलाई त्यहाँ जानु छ, त्यहाँ बस्नु छ, सबको नमस्कार खानु छ, को काम गर्न गएको छ र?
हजुर,
मैले देख्दिनँ कोही काम गरिरहेछ। काम गर्ने मान्छेले त गरेर देखाउँछ नि त।
त्यो पनि हो।
सबैलाई सम्मान चाहिएछ, अगाडिको कुर्सी चाहिएछ बस्नलाई। अनि उहाँहरू बोल्नुहुन्छ, उहाँहरू यो थाहा छैन यो कस्तो किसिमको चाहिँ एउटा चाहिँ परम्परा बस्यो कि जो पनि भाषण गर्नुहुन्छ त्यहाँ जानुभन्दा पहिले म यो गर्छु त्यो गर्छु, यो कुनै के यदि बुदाहरू छन्, यो छ त्यो छ, योजनाहरू भन्नुहुन्छ, त्यहाँ गएपछि केही पनि छैन।
ओके,
अब अहिले सरकारले खोल्न त लागेछ ल, मैले माने, तर कसरी खोल्ने? तपाईँलाई लाग्छ कि तपाईँलाई सम्पूर्ण जसले कार्यक्रम हेरेको दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई लाग्छ कि उहाँहरू सिनेमा चल्यो भने आफ्नो ज्यान जोखिममा पारेर हलमा आउनुहुन्छ?
पक्कै पनि।
मै जाँदिनँ, मैले आफ्नो चिनेको मान्छे नजानु भन्छु।
प्लान त हुनु पऱ्यो नि त त्यसको लागि।
तर यदि गभर्मेन्टले त्यो किसिमको चाहिँ एउटा मिनिमम ग्यारेन्टी दियो र हलवालाले अथवा डिस्ट्रिब्युटरले पनि केही उहाँहरूले पनि बेयर गर्नु पऱ्यो, निर्माताले पनि बेयर गर्नु पऱ्यो, हलमा त्यो किसिमको सेनिटाइज गरेर एउटा सिस्टमेटिक तरिकाले अगाडि बढ्यो भने मेरो विचारमा पहिला जस्तो हुँदैन, त्यो बिस्तार चलायमान हुन्छ।
हुनसक्छ,
अब यो प्रक्रियामा जानु पऱ्यो क्या, चलायमान भनेर खालि भन्नलाई भनेर चलायमान हुँदैन।
भएन होइन। ओके, अब नेपाली फिल्म मेकरले सरकारको मन जित्न त सकेन।
त्यही
अब अहिले सरकारले केही नबोल्नु भनेको त्यो सरकारको दिमागमा नेपाली चलचित्र उद्योग छ भन्ने खालको कुरै छैन, यस अर्थमा मन जित्न सकेन। अब नेपाली ओके
यो नेपाल सरकारको मनमा केही पनि छैन।
त्यो एउटा कुरा होइन, तर पनि हामीले त्यो पनि हो, तर पनि देख्दा त्यो देखियो।
चलचित्र क्षेत्र त कुरै छोड्नुहोस् न,
अब नेपाली मेकरले अलिकति मन जित्न सफल भनेको दर्शकको मन जितेकै हो, दर्शकबाट साथ पाएकै हो।
त्यो सधैँ सहयोग।
तर पछिल्लो समयमा के देखियो भनेदेखि कलाकारकै कारणले गर्दा, मेकरहरूकै कारणले गर्दा, अन्नेसेसरी रूपमा कन्ट्रोभर्सीमा आएको कारणले गर्दाखेरि यो उद्योगले बिस्तारै दर्शकको मनबाट पनि टाढिन थालेको छ कि दर्शकले पनि वास्ता गर्नु छोडेको छ कि। किन जस्तो लाग्छ तपाईँलाई? यो चाहिँ हो, तपाईँ मान्नुहुन्छ मनबाट, दर्शकको मनबाट बिस्तारै चलचित्र उद्योग टाढिँदै गएको हो?
हेर्नुहोस्, कलाकार भइसकेपछि एउटा किसिमको बोल्दाखेरि अथवा हरेक ठाउँमा इजिली अपियर हुनु भएन।
हजुर। आहा,
हिजोदेखि आजसम्म खालि नेपाली फिल्म भनेर दर्शकले साथ दिएको हो।
हो,
त्यो भयङ्कर मेकिङ वाइज भयङ्कर केही पनि होइन, न कन्टेन्ट स्ट्रङ छ, न मेकिङ नै हामीले कुनै एउटा फड्को मारेका छौँ।
मारेका छौँ,
टेक्नोलोजीले चाहिँ फड्को मारेको हो, सफ्टवेयरले फड्को मारेको हो, डिजिटाइज भयो, त्यसमा अचम्म मान्नुपर्ने कुरा केही पनि छैन।
मारेको हो, आहा,
तर अनवरत रूपमा चाहिँ दर्शकले चाहिँ खालि नेपाली फिल्म भनेर साथ दिएको छ।
साथ दिएको,
तर यसमा पनि हामी चाहिँ खालि सस्तो पपुल्यारिटीमा हामी रमिरह्यौँ, हामीले आफूलाई परिमार्जित गरेनौँ, अपग्रेड गरेनौँ, अपडेट पनि भएनौँ। त्यसको हविगत त भोग्नै पर्छ।
त्यो पनि हो।
दोस्रो कुरा। तेस्रो कुरा कस्तो छ भने हेर्नुहोस्, हलमा गएपछि अब हल जस्तो साउथ इन्डियामा एउटा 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 संस्कार छ, त्यो एउटा परम्परा छ कि हलमा सिनेमा हेर्न जानुपर्छ, त्यहाँ कलाकारलाई कस्तो रेस्पेक्ट गर्छ हेर्नुहोस्, चाहे त्यो रजनीकान्तको होस् चाहे कमल हासनको, मतलब सब स्ट्याचु बन्छ त्यहाँ। भनेको त्यस्तो काम गर्नु पर्यो कलाकारले पनि, ताकि दर्शकले को नजरमा सधैँ ऊ कलाकारै भइरहेको होस्, सम्मानित भइरहनु पर्यो कि।
त नेपालमा छैन नि, नेपालमा छैन नि त्यो कुरा।
तर यहाँ त कस्तो भयो भने सिनेमा जिम्मेवारी कोही भएन कि, माया पनि भएन है। कुनै पनि कुरा एकदमै सङ्घर्षपछि प्राप्त गर्यो भने त्यसको भ्यालु हुन्छ कि।
हुन्छ,
कुनै पनि कुरा तपाईँले इजिली कुनै पनि कुरा अचिभ गर्नुभयो भने त्यसको भ्यालु हुँदैन। त्यही कुरा जस्तो लाग्छ मलाई।
ओके, त्यो पनि हो।
किनभने हेर्नुहोस्, सिनेमा पाए सिनेमा खेल्ने, सिनेमा पाए सिनेमा खेल्ने, त्यसमा कुनै जिम्मेवारी छैन है।
अनि अर्को कुरा मलाई सोध्नु मन लाग्यो कि हो खेल्ने।
यो मेरो क्षेत्र हो, यसलाई बचाउनुपर्छ, निर्मातालाई बचाउनुपर्छ, मेकरलाई बचाउनुपर्छ, हामी एउटा परिवार हो, मिलेर अगाडि बढ्नुपर्छ, हिजोदेखि आजका सबैलाई माया प्रेम र सम्मान गर्नुपर्छ भन्ने किसिमको त्यो संस्कार र त्यो ऊ त अनुशासन र त्यो त के पनि भएन। खालि हामीलाई मान्नुपर्छ, हामी यो हुनुपर्छ, आजको सोचेर भएन। अनि यतिसम्म गरिदिने हुन्छ, कहिलेकाहीँ दुःख पनि लाग्छ मलाई। मैले यसको भनाइ चाहिँ कसैलाई पनि नजाओस्, तर सिनेमा ठुलो स्क्रिनमा खेल्ने मान्छेहरू, मुभीमा खेल्ने मान्छेहरू कति कलाकारहरू देख्छु, केही टिकटक पनि उहीँ हुनुहुन्छ, म्युजिक भिडियो पनि उहीँ हुनुहुन्छ।
उहीँ हुनुहुन्छ,
अनि जुन फ्रीमा उहाँहरूले दर्शकले चाहिँ इन्टरटेन पाइरहनु भएको छ, उहाँ हलमा किन जानुहुन्छ?
एकदम सही कुरा।
त्यसो कारण भोलिको दिन एकदम धराशय छ फिल्म इन्डस्ट्री।
मेरो भनाइ पनि यही हो कि जस्तो तपाईँहरू भनेको नेपाली चलचित्र उद्योगलाई यो स्थानसम्म ल्याउने, अब एकदमै सजिलो भाषामा भन्नुपर्दा तपाईँहरूलाई नेपाली दर्शकले सुपरस्टारको पदवी दिनुभएको, ट्याग दिनुभएको थियो, किनभनेदेखि तपाईँहरूले नेपाली चलचित्रलाई यो स्थानसम्म ल्याउन जुन योगदान दिनुभयो। तर अहिले पनि एकछिन एउटा कुरो मलाई भन्न मन लाग्यो, होइन होइन, त्यो अब तपाईँले भन्ने तपाईँको आफ्नो महानता हो होइन, तर तपाईँको जुन बेला तपाईँको मुभीहरू आउने गर्थ्यो, कति सिटसम्म तपाईँले काम गर्नुहुन्थ्यो त्यो छ।
मलाई चाहिँ होइन, दिग्गज कलाकारहरूलाई चाहिँ होला, म चाहिँ सिम्पल कलाकार मात्रै हो।
तर अहिले चाहिँ के देखियो भनेदेखि अघि तपाईँले भन्यो तपाईँ चाहिँ रिजर्भ बस्नुपर्छ, सकेसम्म इजिली एकदमै चाहिँ एफेयर हुनु हुँदैन भनिराख्नु भएको छ।
हुँदैन, हुँदै हुँदैन,
तर अहिलेका कलाकार चाहिँ के दियो भने टिकटक हेर्दाखेरि पनि त्यही नेपाली फिल्मका कलाकार देखिन्छ, लोकगीतको म्युजिक भिडियो हेर्दाखेरि पनि त्यही नेपाली कलाकार देखिन्छ, अरू म्युजिक भिडियो हेर्दा पनि त्यही हुन्छ, यतिसम्म कि फेसबुकमा लाइभमा आउँदाखेरि पनि त्यही कलाकारहरू देखिन्छ। के अब यही कारणले गर्दा नेपाली चलचित्रको भविष्य नराम्रो हुने हो कि, तपाईँलाई के लाग्छ?
होइन, सही कुरा हो राजीव। म एकजनाले पहल गरेर भएन, म एकजना रिजर्भ बसेर पनि भएन, होइन।
हजुर हजुर।
पैसा मलाई पनि गाह्रो छ, सबैलाई पैसा चाहिन्छ, तर एटलिस्ट एकदमै तपाईँ कलाकार मनदेखि हुनुहुन्छ भने पैसा कमाउनु नसोच्नुहोस्। कलाकारसँग धेरै पैसा पनि हुँदैन, कमाइ पनि हुँदैन। तर यसको भनेर तपाईँ गाह्रो नहुने होइन, गाह्रो मलाई पनि छ। तर हिजोदेखि हामीले के सोच्यौँ भने कलाकारहरू भनेको यस्तो हुनुपर्छ भनेर हामीलाई हिजोको सिनियर कलाकारहरूले सिकाए, जसलाई हामीले आत्मसात गऱ्यौँ र त्यो अनुसार हामी आजसम्म चलिरहेछौँ, होइन। अब म्युजिक भिडियो खेल्यो भने कसलाई अफर आउँछ? जसलाई पनि आउँछ नि, होइन।
हो नि।
एभ्रिडे अफर आइरहेको हुन्छ, पैसा आउँछ नि त, एक दिन काम गरेर 2-3 लाख रुपियाँ दिँदो रहेछ। तर त्यो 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 ठुलो कि आफ्नो इमेज ठुलो हो। त्यसले गर्दा यी धेरै फ्याक्टरहरू छन् जसले सिनेमालाई माइनस गरिरहेको छ।
यसरी नेपाली चलचित्रको बारेमा सोच्ने त चलचित्रकर्मीहरूको अभावै देखियो नि। जस्तै तपाईँ अहिले बोलिराख्नु भएको छ, यी यस्ता कुराहरू भनिराख्नु भएको छ, धेरै चलचित्रकर्मीले यो भन्न सकिराख्नु भएको छैन।
हजुर, त्यही भएर त म बोलिरहेको छु। उहाँले बोल्ने भए त म बोल्दै बोल्थिनँ नि। जस्तो उहाँहरूले हिजो बोल्ने भए मैले आज बोल्नु पर्थेन। म त यस्तो बोल्नै चाहन्न। म इमेजिन गर्छु र कसरी गर्दै हुन्थ्यो, जो चाहिँ पावरमा हुनुहुन्छ, होइन, जो पहुँचमा हुनुहुन्छ उहाँले बोल्दै हुन्थ्यो।
पावर हुनुहुन्छ।
म त विशुद्ध कलाकार मात्रै हुँ, होइन, मैले बोलेर के हुन्छ?
ओके।
तर यो बाध्यता भयो है, यो बाध्यता भयो, बोल्नै पर्छ। हामीले आफ्नो व्यक्तिगतबाट चाहिँ सम्पूर्ण टेक्निसियन कलाकारलाई सहयोग गरेर हुँदैन। के यो नेपाल सरकारको हामी चाहिँ जनता होइन? हो नि। हाम्रो क्षेत्रलाई उहाँले चाहिँ एड्रेस गर्नु पर्दैन? त्यसको लागि विकास बोर्ड दिएको छ त गभर्मेन्टले। विकास बोर्डको अध्यक्षले पहल गर्नु पर्यो र उहाँहरूले चाहिँ बोलाउनु पर्यो, कसरी जाने, एउटा खाका तयार गर्नु पर्यो, सरकारमा किसिमको यो पेस गर्न लानु पर्यो। अनि त्यहाँ उहाँहरूले गर्नु भएन, उहाँहरूको सुनवाई भएन भने अनि हामी कलाकार फेरि डेलिगेसन जाने कुरा आफ्नो ठाउँमा छ। तर सुरुमा चाहिँ प्रस्ताव राख्ने त, प्रस्ताव लाने त कसले भन्दा विकास बोर्ड थ्रु हो नि त। अनि पछि हामी उहाँहरूले सुन्नु भएन, सरकारले सुनेन, सम्बन्धित मन्त्रालयले सुनेन भने अनि सम्पूर्ण कलाकारहरू एक भएर हामी एक हुनुपर्छ है।
तर एक हुनु पर्यो।
फेरि बार बार मैले यो बार बार भनिरहेको छु, सम्पूर्ण हामी एक हुनैपर्छ भएर हाम्रो क्षेत्रको यदि माया छ र हाम्रो क्षेत्रलाई बचाउने हो भने हामी एक हुनुको विकल्प केही छैन। रिस राग यो तितो सबै कुरा छोडेर अहङ्कार त्यागेर सभ्य बनेर हामी एक हुनुपर्छ।
तर यहाँ त एक हुने अवस्था देखिएन कि विभिन्न अहिले पछिल्लो समयमा विभिन्न प्रकारका कन्ट्रोभर्सी आइरहेको छ, कलाकारहरू कन्ट्रोभर्सीमा रमाइरहेको अवस्था छ। त्यति बेला पनि एउटा कलाकारले अर्को कलाकारलाई साथ दिने भन्दाखेरि पनि ठिकै छ, राम्रै हो, कन्ट्रोभर्सीमा पऱ्यो भनेर झन् बुस्ट गरिदिने, कन्ट्रोभर्सी झन् बढाउने कलाकार बढी आयो नि। यसरी भन्दा एक हुन सक्छन् कलाकारहरू?
एउटा सोचको अभाव हो त्यो।
हजुर
सस्तो पपुल्यारिटी उहाँलाई चाहिन्छ भने उहाँले त्यस्तो गर्ने हो होइन।
हजुर।
यदि साँच्चै नै चलचित्र क्षेत्रलाई बचाउने हो र तपाईँहरू सधैँ चलचित्र क्षेत्रमा अबको 10 वर्षपछि, हामी त 20 वर्ष भयो, 2 वर्ष उहाँले खेलिरहनु भएको छ, 5 वर्ष भयो होला उहाँले खेल्नु भएको, तर अबको 5 वर्षपछि उहाँ के गर्नुहुन्छ? प्रश्न यहाँ छ नि।
ओके।
अबको 5 वर्ष त उहाँले दर्शकले पनि भुल्छन्। त्यसैले यो सोच्नुहोस्, आज होइन भोलिको सोच्नुहोस्। साँच्चै तपाईँ कलाकार मनैदेखि कलाकार हो भने होइन, ताक परे तिहारी न त गोतामे भने जस्तो एकदम त्यो किसिमको बल्छी माछा मार्ला, त्यो अब त्यो सोचले आएको भए अर्कै कुरा हुन्छ। 15औँ 20औँ वर्षदेखि मलाई एउटा कुरा म के भन्न चाहन्छु भने जो 15-20 वर्षदेखि कन्टिन्यू लागिरहनु भएको छ उहाँ चाहिँ साँच्चैदेखि मनदेखि माया गर्नुहुन्छ है। फेरि आजको बारेमा म भन्न सक्दिनँ, किनभने कता कता अहिले बजार ध्वस्त हुनुमा उहाँहरूको पनि यो नयाँ धार भन्नेको पनि हात छ कि। यो मैले अलिक कडा शब्द बोलेँ, माफ गर्नु होला, किन बोल्नु पनि पर्छ। किनभने यो जबसम्म उहाँले नयाँ र पुरानो फ्युजन गरेर चलचित्र क्षेत्र चाहिँ चलचित्र बन्दैन तबसम्म यो इन्डस्ट्री अगाडि बढ्दै बढ्दैन, न त ध्वस्त हुन्छ।
बढ्दैन है।
यो मलाई मेरो लागि बोले होइन, यो मैले इन्डस्ट्रीको बारेमा सोचेर बोलेको।
ओके ओके।
पुरानो कलाकारको अनुभव र अहिलेको नयाँको चाहिँ जोस जाँगरलाई चाहिँ समेटेर फ्युजन गरेर अनि एउटा चाहिँ सिनेमा अगाडि बन्यो भने मेरो विचारमा है, अनि मात्रै अगाडि बढ्छ।
लाई समेटेर लानुपर्छ। अरू मेकरले गर्ला नगर्ला आफ्नो ठाउँमा छ, एकदमै सही कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
तपाईँ आफै एउटा मेकर हो, राम्रो चलचित्र मेकिङ गरेर दर्शकलाई दिइसक्नु भएको छ।
हजुर।
यो कामको सुरुवात रमेश उप्रेतीबाट हुन सक्छ कि सक्दैन?
होइन, म त गर्छु। मैले त हिजोको दिनमा मैले ऐश्वर्य फिल्म गर्दाखेरि पनि मैले प्रशान्त र लिएँ, मेरो डाइरेक्टर नयाँ हो होइन, हिरोइन नयाँ हो, क्यामराम्यान पनि मैले नयाँ, त्यो सुदीप भाइलाई नयाँ, मतलब सबै मैले फ्युजनै गरेँ हो नि।
हो, फ्युजनै हो।
नयाँ पुरानो कलाकारदेखि अर्जुन साई, अर्जुन श्रेष्ठ, केशव भट्टराई हुँदै, रमेश सुप्रेती हुँदै, के के अधिकारी हुँदै, दिपिकासम्म आएको होइन र, प्रशान्त हुँदै सबैलाई मैले फ्युजन गरेको हो।
हो।
मेरो चाहना पनि यही हो, सबै मिलेर बस्नुपर्छ, मिलेर काम गर्नुपर्छ। हामी कम्पिटिसन नगरौँ, कोही ठुलो कोही सानो हुँदैन है। तपाईँको मन सफा राख्नुहोस्, विचारलाई उद्देश्यलाई क्लियर बनाउनुहोस्। तपाईँ क्लियर हुनुहोस् पहिला कि तपाईँ यो क्षेत्रमा किन आउनु भएको हो होइन। तपाईँ 2 दिनको रमझम गर्न आउनु भएको छ भने बाई बाई नआउनुहोस्, अथवा आएको छ भने छोड्नुहोस्।
नआउनुहोस्, छोड्नुहोस्।
साँच्चै नै तपाईँ मनदेखि कलाकार हो भने तपाईँले यो पहल गर्नै पर्छ र यो आत्मसात गर्नै पर्छ। नबिगार्नुहोस् इन्डस्ट्रीलाई है। उद्योग त भएको छैन यो क्षेत्रलाई नबिगार्नुहोस्, किनभने धेरै कलाकारको धेरै लगानी छ यहाँ।
ओके।
हामीले केही पाएको छैन, केही कमाएको छैनौँ। म टन्न पैसा कमाए म अमेरिका किन जानु पर्थ्यो? मैले त्यहाँबाट 2 पैसा कमाएर ल्याएर सिनेमा बनाएको छु। म चुप लाएर बस्न सक्थेँ त अमेरिकामै। त्यस कारण त्यो होइन, हामीलाई त माया छ। म रमेश सुप्रेती केही थिएन, एउटा कलाकार, एउटा सम्पूर्ण दर्शकहरूले माया दिएर रमेश सुप्रेती बनाइदिनु भयो।
हो,
मैले त्यो भुल्नु हुँदैन कि, मैले हिजोलाई भुल्नु हुँदैन। हिजोबाट चाहिँ प्रेरणा लिने हो क्या, कहिले पनि हिजोबाट भुल्नु।
तर यहाँ त्यस्तो छैन।
त्यो मेरो कुरा हो। मैले आफ्नो, तपाईँले मलाई बोलाउनु भएको छ इन्टरभ्यूमा, म आफ्नो विचार मात्रै राख्ने हो, म अरूको बारेमा त बोल्दिनँ।
एकदम सही कुरा। ओके
तर हर मान्छेको एउटा चाहिँ कसरी उहाँहरू ग्रोअप हुनुभयो, कसरी परवरिस हुनुभयो, उहाँको संस्कार के छ त्यसमा भर पर्छ है।
ओके ओके। अब अलिकति ट्यागको कुरा गर्न मन लाग्यो मलाई होइन।
हजुर
नेपाली चलचित्र उद्योगमा थुप्रै ट्यागहरू दिने गरिन्छ, महानायक, मेगा स्टार, सुपरस्टार, महानायिका।
हजुर।
अहिलेसम्म सम्भवतः अलिकति विवाद नआएको ट्याग भनेको तपाईँले पाउनुभएको ट्याग छ, सुपरस्टार।
म
सुपरस्टार भन्ने ट्यागमा खासै विवाद छैन, बाँकी सबै ट्यागमा विवादै विवाद छ। राजेश दाई यसरी चाहिँ त्यो ट्यागको कारणले गर्दा विवादमा आइयो ल्याइयो कि अहिले आएर उहाँले चाहिँ एउटा प्राविधिकलाई सहयोग गर्दाखेरि पनि होइन, राजेश हमालले त अर्कोसँग पैसा मागेर पो सहयोग गरेको रहेछ भन्ने खालको कुरा आयो। यो ट्यागको विवादको बारेमा, कन्ट्रोभर्सीको बारेमा तपाईँको भनाइ के छ?
पहिलो कुरा त रमेश सुप्रेती विशुद्ध एउटा सिम्पल साधारण कलाकार हो।
कलाकार हो,
म न कुनै स्टार हुँ न सुपरस्टार हुँ, के पनि होइन।
होइन।
मलाई यो ट्याग दिएको पनि मन पर्दैन। म एउटै कुरा चाहिँ म दर्शकसँग चाहिँ सधैँ के आशा गर्छु भनेदेखि उहाँले विशुद्ध मलाई माया गरिदिनुहोस्, म निरन्तर काम गर्न पाऊँ।
ओके।
मेरो सोच त्यति मात्रै हो। मलाई कसैले त्यो मलाई गाली गरे जस्तो लाग्छ, मलाई कसैले सुपरस्टार भन्यो भने, अनेस्टली भनेको, फ्रेङ्कली स्पिकिङ। किनभने जतिखेर मैले सिनेमा, धेरै सिनेमा काम गर्थेँ, वर्षमा 7, 8, 9, 10, 11, 12वटासम्म काम गर्थेँ सिनेमा। एकचोटि मैले सिनेमा गनेँ, मैले आमिर खानभन्दा धेरै फिल्म गरेछु।
गरेछु।
उहाँको लाइफस्टाइल हेरौँ, मेरो एकाउन्टमा पैसा छैन, मैले 2 वर्ष सिनेमा नबनाउने बित्तिकै कुन देशमा भाँसिनु पर्ने हो कि मैले फेरि के काम गर्नुपर्ने हो?
ओके।
अब यस्तो ठाउँमा के को ट्याग? अब कसैले ट्याग दिन्छ भने दिइहाल्नुहोस्, मलाई चाहिएको छैन है। म चाहिँ किनभने त्यत्रो सिनेमा खेल्दाखेरि पनि मेरो अकाउन्ट जिरो छ। मैले 2 वर्ष काम गरिन पाइनँ भने मैले अर्को वैकल्पिक मार्ग रोज्नुपर्ने बाध्यता छ भने मलाई कसैले सुपरस्टार भने मलाई गाली लाग्दैन?
हजुर, गाली लाग्यो।
मलाई त गाली नै लाग्छ, अहिले पनि लाग्छ मलाई।
हजुर।
किनभने म भोलि जहिले पनि मेरो एउटा खुट्टा उचालिरहेको छु मैले कि म अब कुन क्षेत्रमा फेरि अथवा कुन व्यापारमा फेरि हाम फाल्नुपर्छ भनेर म चाहिँ त्यो सोच्छु जहिले पनि।
ओके।
अनि मलाई कसैले रमेश उप्रेती तपाईँ सुपरस्टार भन्यो भने मलाई एक त लाज लाग्छ, पहिलो कुरा लाज लाग्छ, दोस्रो कुरा मलाई अप्ठ्यारो फिल हुन्छ।
तर यहाँ मलाई ट्याग दिएन भनेर ट्याग माग्ने खालको कलाकार पनि थुप्रै छन् नि नेपाली चलचित्र उद्योगमा। नाम नभनौँ, त्यो त तपाईँले पनि फिल गर्नुभएको होला नि। धेरै कलाकार मलाई ट्याग दिएन भनेर गुनासो गरेर हिँड्ने कलाकार पनि छ नि।
कसैलाई सानोतिनो कुरामा रम्न मन लाग्छ भने रम्न दिनुहोस् न, त्यो ट्याग दिने दर्शकको काम हो, हाम्रो होइन है। कुनै व्यक्तिलाई कुनै दर्शकले एउटा ट्याग दिन्छ भने होइन, कसैलाई हास्य सम्राट भन्छ, कसैलाई चाहिँ टप भिलेन भन्छ, कसैले नायक महानायक भन्छ, कुनै के युग नायक भन्छ, सबै भन्न दिनुहोस्। तर एउटा कुरा फेरि म चाहिँ रिपिट के गर्छु भने यदि कुनै ट्याग बन्छ यदि नेपालमा है, साँच्चै दर्शकले दिने हो अथवा दिएको मतलब त्यो डिजर्भ गर्नुहुन्छ भने मलाई चाहिँ हिजोको कलाकारले गर्नुहुन्छ, जस्तो शिव दाई, भुवन दाई, राजेश दाई, उहाँहरूले डिजर्भ गर्नुहुन्छ, त्यसपछिका कलाकारले डिजर्भ गर्दैन। म यो चाहिँ म जहाँ पनि बोल्न तयार छु।
राजेश दाईको ट्यागमा विवाद आइरहेछ, राजेश हमाललाई किन महानायक भन्ने भनेर त यत्रो महाभारतै मचिसकेको छ।
यस्तो हो, यसमा बहसै नगरौँ न, किनभने सम्पूर्ण दर्शकले बनाएको महानायक हो, व्यक्तिले दिएको होइन।
त्यो पनि
जब दर्शक नै सबैले चाहिँ महानायक भनिसकेपछि हामीहरू को हो बहस गर्ने भने यो कुरा कतिवटा कुरामा बहस गर्न मिल्दैन, त्यो प्रश्नै उठाउन मिल्दैन।
अब एउटा क्वेसन सोध्छु ल, यो बहस नगरौँ। तपाईँले अघि तिनजनाको नाम भन्नुभयो होइन, राजेश दाई, शिव दाई, भुवन दाई भनेको चाहिँ त्यो त्यस्ता खालका ट्यागको लागि पनि उहाँलाई गर्दा हुन्छ, सम्मान गर्दा हुन्छ, बाँकीलाई हुँदैन भन्नुभयो नि।
हजुर हजुर,
यो अहिले आएका कलाकारबाट आशा गर्ने ठाउँहरू छैन?
होइन, त्यो त अलि उहाँले काम गर्नु पऱ्यो नि धेरै, त्यो त पछि हो, अलि टाइम छ त्यसको लागि।
ओके
उहाँहरू त अलरेडी लेजेन्ड भइसक्नुभयो, मैले लेजेन्डको मात्रै कुरा गरेको।
ओके ओके
अहिलेको जेनेरेसनमा जो काम गरिरहनु भएको छ उहाँहरूको त अहिले त्यो उपाधि डिजर्भ गर्ने बेलै भएको छैन। अझै 5-10 वर्ष काम गरिदिनुहोस्, अझै 10-15 वटा सुपरहिट मुभी दिनुहोस्, अनि त्यसपछि उहाँले अनि जनताले इभ्यालुएट गर्नुहुन्छ, उहाँले उद्योगले चलचित्र क्षेत्रले इभ्यालुएट गर्छ कि उहाँले चलचित्र क्षेत्रलाई कहाँसम्म पुर्याइदिनु भयो, अनि मात्र त्यो ट्यागको कुरा आउँछ।
ओके।
तर उहाँहरूले त प्रुभ गरिसक्नु भएको छ नि, शिवदाई, भुवन दाई, राजेश दाईहरूले त प्रुभ गरिसक्नु भएको छ।
हामी यसरी बुझौँ, ट्याग दिने कुरो एकैचोटि हतार नगरौँ, बिस्तारै दिँदा पनि हुन्छ होइन, नगरौँ।
यो ट्यागको अहिले बहस नगरौँ। यदि मैले भने ट्याग दिनु छ भने मैले त 3टा ट्याग दिएको छु पहिला, त्यो दर्शकले दिएको कुरालाई मैले खालि रिकप भनिदिनु,
भनिदिनुहोस् न, तिनवटा ट्याग तपाईँले दिनुभएको तिनवटा ट्याग भनिदिनुहोस् न त आज भनेको दर्शक मार्फत तपाईँलाई लागेको कुरा हो।
मैले दिएको होइन, मलाई लागे दर्शकले जहाँ जाँदा पनि मेरो मसँग उहाँले कुरा गर्दाखेरि मतलब म त धेरै ठाउँमा जान्छु, म मास्कमा बस्छु, गफ गर्छु, उहाँहरूले के भन्नुहुन्छ भने युग नायक भनेको शिवदाई हो, युग नायक है, जसले पाकिस्तानमा पनि गएर शिवा भनेर एउटा देशको नाम राख्नु भएको छ।
हजुर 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 ओके
मजाक कुरो होइन यो। म किन भनिरहेको छु भने जतिखेर यो क्षेत्रमा केही पनि थिएन, पैसा त कुरै छोडौँ, भोलि के हुन्छ त्यो पनि थाहा थिएन, वर्षमा एउटा सिनेमा बन्थ्यो या दुईवटा थाहा पनि थिएन, त्यो पनि साई नेपाल चलचित्र उसले बनाउँथ्यो है।
ओके थाहा थिएन, बनाउँथ्यो हो।
त्यतिखेर शिवदाई हुनुहुन्थ्यो, त्यसकारण उहाँ युग नायक भयो।
ओके
भुवन दाई, भुवन केसी, को नामै आफै ब्रान्ड छ, उहाँ सदाबहार सदाबहार, आज पनि हेर्नुहोस् उहाँ टक्क आउँदा हिरो जस्तो लाग्छ।
ओके
पहिला त हिरो जस्तो लाग्नु पऱ्यो नि, अनि पो हिरो हुन्छ त, न त कलाकार मात्रै हो है फेरि।
ओके
ए को यो हिरो, हिरो जस्तो छ नि, हो त्यो हुनु पऱ्यो क्या।
हुनु पर्यो।
फर्स्ट इम्प्रेसन भनेको त्यो हो, त्यो भुवन दाईमा अझै पनि छ।
ओके
हेर्नुहोस् 60 वर्ष भएको कलामा अझै पनि त्यो लुक्स छ भने त्यस कारण भुवन दाई भनेको सदाबहार नायक।
हिरो ओके नायक
अब यो महानायक भन्ने चाहिँ सम्पूर्ण नेपाली जनताले दिएकोमा त्यो हामीले पत्रकारले होला, कसैले कसैले पहल गरिदिनु भयो होला, पहल त कसैले गर्नु पऱ्यो नि होइन, तर यो हामीले मानेको होइन।
दिएको। ओके पक्कै पनि।
सम्पूर्ण जनताले, जनता जनार्दनले, दर्शकले चाहिँ दिएको उपाधि चाहिँ राजेश दाईलाई महानायक हो, किनभने त्यो उहाँले डिजर्भ पनि गर्नुहुन्छ। यदि त्यो उपाधि बन्यो भने महानायक भनेको राजेश हमाल मात्रै हुन्छ। फेरि यो पनि मैले भने, राजेश दाई मात्रै हो जसले महानायकको पदलाई होल्ड गर्न सक्छ। अब भोलि 20 वर्षपछि 50 वर्षपछि को आउला नआउला त्यो सेकेन्डरी कुरा हो, तर आजको दिनमा म आज कुरा गर्दैछु, आजको दिनमा चाहिँ महानायकको पदवी जसले ट्याग भनौँ तपाईँले भने जस्तो, त्यो ट्याग कसैले डिजर्भ गर्छ भने त्यो राजेश हमालले। किनभने धेरै मान्छेले राजेश हमालको फिल्म हेर्नु भएको छैन होला, तर राजेश हमालको नाम सबैलाई थाहा छ,
सबैले चिन्नुहुन्छ, सानो सानो बच्चाले पनि एकदम।
हो नामै ब्रान्ड हो उहाँको। म कति अहिले यो बिचमा धेरै मान्छेसँग गफ गर्छु, अहिलेको यङ जेनेरेसन कुरा गर्छ नि, अहिले सबभन्दा पपुलर राजेश हमाल छ यङ जेनेरेसनमा, किनभने यो विभिन्न किसिमको क्विजदेखि विभिन्न कार्यक्रम चलाउनुहुन्छ उहाँले, एउटा बौद्धिक लेभलको एउटा मोटिभेटकोहरू पनि स्पिकिङ गर्नुहुन्छ।
ओके, हजुर,
त्यसै गरेर राजेश हमाल भनेको लेबरदेखि माथिसम्म त्यो भएको हुनाले राजेश दाई महानायक हो।
हो, ओके। अब एउटा क्वेसन सोध्छु ल, बहस नगरौँ, तिनजना एकदमै सही भन्नु।
अनि त्यसमा बहसै नगरौँ भन्छु कि मैले। हजुर
नेपाली महिला कलाकारमा त्यस्तो ट्याग दिने खालको कलाकार त कसैलाई पनि भन्नु भएन यहाँले, त्यस्तो पाउन लागेको छैन अथवा के हो?
होइन त, होइन मैले नायकको कुरा गर्नुभयो नि त,
अब यता महिलाको अलिकति छोटो कुरा गरौँ न।
महानायिका पनि हुनुहुन्छ नि। अब
यदि महानायिका भन्नु भने तपाईँ कसलाई भन्नुहुन्छ?
यस्तो छ, अब यहाँ कस्तो छ भने मैले चाहिँ एउटा सिंगम नायिका भनेर रेखालाई भन्छु।
हजुर, ओके।
मैले त्यस्तो ब्रेभ केटी पनि देख्दिनँ जसले एउटा केटीले 10 वर्षसम्म इन्डस्ट्रीलाई लिड गर्यो, उहाँलाई सल्युट गर्नुपर्छ रेखा थापालाई। करिश्माजी हुनुहुन्छ, उहाँ सुन्दरी पनि त्यत्तिकै हुनुहुन्छ, उहाँलाई बनाइदिनु भयो महानायिका होइन, उहाँ पनि त्यत्तिकै आफ्नो होल जीवनै क्षेत्रलाई दिनुभएको छ। हिजो दिनमा 100 हिरोइन थियो, जलसा, विपना थापा, निरुता सिंहदेखि लिएर गौरी मल्लदेखि लिएर मतलब धेरै हिरोइनहरू हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि अहिले मलाई लाग्छ महानायिका बनायो भने चाहिँ मलाई चाहिँ मेरो आफ्नो व्यक्तिगत हो त्यो चाहिँ।
आफ्नो व्यक्तिगत कुरा।
अब त्यस्तो बन्यो भने मैले बनाउने होइन, फेरि त्यो दर्शकले बनाउने हो, त्यो करिश्मालाई बनायो हुन्छ जस्तो लाग्छ मलाई।
हो हो, ओके।
हजुर
अब मेकिङको कुरा गरौँ होइन। अब नयाँ मुभीहरू, किनभने अब ऐश्वर्या एकचोटि त ऐश्वर्या 2 भन्ने आउने खालको कुरा पनि आइसकेको थियो होइन।
हजुर
हुन त अब यो अब लकडाउनले फेरि भयो, अब मेकिङमा कहिले आउँदै हुनुहुन्छ, फर्किदिनु?
अहिले खालि वेट एन्ड वाच छ। अब डेफिनेटली भोलि राम्रो भयो भने म त रेडी छु, सबै स्क्रिप्ट रेडी नै छ होइन, एक महिनाभित्र प्लान गरेर सुट गर्न सकिन्छ होइन। तर मैले भने रिस्क फ्याक्टर धेरै छ। हेर्नुहोस्, हामीलाई दुःखको कुरा चाहिँ हामीलाई के छ भनेदेखि तपाईँको नेपाली फिल्म भन्ने बित्तिकै इन्डियन फिल्मसँग तुलना गरिदिन्छ, जहाँ कि हाम्रो 1-2 करोड लगानी गरेर सानो फिल्म बनाउँछौँ हामी धेरै गाह्रो छ हामीलाई।
हो,
तर हाम्रो तुलना चाहिँ जस्तो मेरो पनि फिल्म तपाईँको रिलिज गर्ने बेलामा मेरो 3वटा फिल्मसँग जुधिरहेको थियो, सिक्रेट सुपरस्टार, किन हलवालाहरूलाई हिन्दी फिल्मबाट चाहिँ फाइदा हुन्छ, उहाँले नेपाली फिल्मलाई चाहिँ सो नै दिनुहुन्न।
जुधिरहेको थियो।
तर हामी यसै पनि सम्पूर्ण सरकारदेखि लिएर सबैबाट चाहिँ हामी निर्माताहरू है, निर्माता थिचिनुको अर्थ भनेको सम्पूर्ण कलाकार पनि त दबिनु हो नि त, निर्माता नभए त कलाकार हुँदैन। त्यसकारण सबै कलाकारलाई पनि के आह्वान गर्छु भने निर्माता बचाउ अभियानमा लागौँ।
एकदम भन्दैन,
निर्माता नभएसम्म फिल्म बन्दैन। निर्मातालाई जसी सक्छ बचाएर, अझ यो पनि भन्छु म त, अहिले तपाईँहरू चलायमान बन्नलाई हाम्रो पनि आफ्नो ठाउँबाट चाहिँ पहल गर्नुपर्छ।
बचाएर अगाडि बढ्यो।
त्यो कस्तो पहल हुनुपर्दछ भने जति पनि कलाकार जुन चलेका कलाकार हुनुहुन्छ उहाँहरू चाहिँ एउटा सेयर होल्ड बेसमा काम गर्ने के, पर्सेन्टेज बेसमा काम गर्ने कुरा बुझ्नु भएन।
हो,
म यति लाख लिन्छु भन्ने होइन, अहिले यस्तो अवस्थामा यति पैसा लिन्छु भन्ने अवस्थै छैन। अब कसैले दिन्छ भने किन दिन्छ अथवा कहाँबाट ब्ल्याक मनी आएछ त्यो मलाई थाहा छैन। तर पक्कै पनि तपाईँ क्षेत्रलाई माया गर्नुहुन्छ भने यो अगाडि बढ्नको लागि उहाँहरूले पनि ल जबसम्म नर्मल हुँदैन हामी चाहिँ एउटा पर्सेन्टेज बेसमा काम गरौँ आफ्टर प्रफिट।
ओके, गर्नुभयो छमाया छक्क उहाँले गर्नुभयो।
जस्तो दिपकजीले एउटा फिल्ममा गर्नुभएको थियो छमा छपक्कै होइन, त्यस फिल्ममा गर्नुभएको थियो हो, त्यो निर्माताको लगानी सेभ भएपछि अनि प्रफिटमा उहाँहरूले कति पर्सेन्ट लिने, 60% लिने, 80% लिने, हो त्यो गर्नुपर्छ क्या मेरो भनाइ।
हजुर, त्यसपछि सल्लाह गरौँला।
दिपकजीले गर्नुभएको थियो त, दिपक दिपाले हो त्यो उहाँले हो, उहाँबाट उहाँले सुरुवात गरिदिनु भयो त
हो, अब अरूले फलो गर्दा राम्रो हुन्छ होइन?
होइन। राम्रो कुरा त उहाँले सुरुवात गरिसक्नु भएको छ दिपक दिपाले होइन, त्यो त राम्रो हो नि। राम्रो कुरा त हामीले एप्रिसिएट गर्नु परेन, हामीले सल्युट गर्नु परेन।
एकदम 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 सही। हजुर,
अब हामी उहाँको चाहिँ उहाँले देखाएको उसमा चाहिँ हामी फलो नगर्ने, गर्नु त पऱ्यो।
एकदम
खालि म स्टार हुँ, म सुपर स्टार हुँ भनेर आफै दङ्ग परेर घरमा बसेर त भएन, अनि मुख छोपेर हिँडेर त भएन।
मुख छोपेर हिँडेर त भयो,
निर्माता सबै चाहिँ टाट पल्टेपछि त सुपरस्टार के भ्यालु भने पैसा नआएपछि अनि यति पैसा लिने भन्ने म स्टार भन्ने, अनि निर्माताहरू त सब ब्याङ्कको खाता खाली हुन्छ, त्यसपछि कसले सिनेमा बनाउँछ?
सुपरस्टार के भ्यालु? हजुर, एकदम। जे होस्, सबैले निर्मातालाई बचाउँदै चलचित्र उद्योगलाई अगाडि बढाउनुपर्छ, तपाईँ त्यही भन्नुहुन्छ।
धेरै कुरा भने नि मैले, तीमध्येमा यो पनि एउटा हो भनेको।
एकदम ओके, ठिकै छ। समय दिएमा धन्यवाद। यति बेला यो टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँका फ्यानहरू बसिराख्नु भएको छ, उहाँलाई के भन्नुहुन्छ?
नमस्ते भन्दैमा के भन्छ, हामीलाई अहिलेसम्म सुनिदिनु भयो, पक्कै पनि म मनुष्य हुँ, बोल्ने क्रममा केही गल्ती भयो होला, एउटा भाइ छोरा कलाकार सम्झेर माफ गरिदिनु होला। र यस्तो अवस्था छ, यसमा धेरै मैले बार बार अघि पनि मैले जोडेँ, किन मैले कोभिड भनिनँ नि, एउटा चाहिँ कोरोना भाइरस हो, धेरै धेरै एउटा आतङ्क जुन भयो त्यो आतङ्कित नहुनु होला है।
अलिकति सुरक्षित हुनुहोस्, अलिकति त्यो अलिकति यो भिडभाडबाट चाहिँ टाढा बस्नुहोस्, हेल्दी रहनुहोस्, अलि चाहिँ एक्सर्साइज गर्नुहोला होइन, अनि स्ट्रेसलेस हुनुहोस्, त्यही नै हो सबभन्दा ठुलो। अहिले यस्तो अवस्थामा त जसरी हुन्छ यो चिजबाट पार हुनु त इम्पोर्टेन्ट हो नि त।
ओके, हस्, समय दिनु धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले सुपरस्टार रमेश उप्रेतीसँग कुराकानी गऱ्यौँ र पछिल्लो समयमा अब नेपाली चलचित्र उद्योग कसरी जानुपर्छ र के गर्दा चलचित्र उद्योगको भविष्य राम्रो हुन्छ भन्ने विषयमा लगायत अहिले जे जति चर्चाहरू चलचित्र उद्योगको बारेमा चलिरहेको छ त्यो बारेमा कुराकानी गऱ्यौँ र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। फेरि पनि तपाईँलाई भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. यो टेलिभिजन हेर्दै गर्नुहोला।